आज हामीहरू च्याप्टर टू हामीहरूको chapter 2 demand analysis and forecasting है त। फोरकास्टिङको चाहिँ न्युमेरिकल गर्दैछौँ। अब हामीहरूले पढेको चाहिँ डिमान्ड एनालाइसिस हो भनेपछि डिमान्ड फोरकास्टिङ पढेको छैनौँ, डिमान्ड एनालाइसिस मात्रै हामीले चाहिँ कन्सेप्चुअल पार्टहरू सकेको छौँ। त्यसैले गर्दाखेरि चाहिँ अब आज क्लासमा चाहिँ हामीहरूले चाहिँ डिमान्ड एनालाइसिसका क्वेसनहरू सल्भ गर्छौँ है त। डिमान्ड एनालाइसिसको क्वेसन सल्भ गर्नको लागि चाहिँ हामीलाई कन्सेप्ट जान्न जरुरी छ, कन्सेप्ट नजानिकन हिसाब गर्न सकिँदैन। डिमान्ड फोरकास्टिङको लागि चाहिँ थ्योरी पढेर न्युमेरिकल गर्ने हो भने चाहिँ थ्योरी र न्युमेरिकलको खासै तालमेल छैन। हुन त त्योसँग रिलेटेड त छ, तर त्यहाँ फर्मुला पढ्नु पर्दैन, जस्ट थ्योरी पढ्छौँ अनि बल्ल हामी डिमान्ड फोरकास्टिङको चाहिँ हिसाब गर्न आउँछौँ। त्यहाँ थ्योरी मात्रै पढेर आउँछौँ, यहाँ चाहिँ हामीले थ्योरी होइन कन्सेप्ट पढेर आएको छौँ भनेपछि डिमान्ड यहाँ पढेको कुराहरू नै एप्लाई गर्छौँ हामीले। क्वेसन नम्बर 1 हामी डिमान्ड फोरकास्टिङको क्वेसन हो, क्वेसन नम्बर 2 पनि डिमान्ड फोरकास्टिङको हो। ओके, त्यस्तै गरेर क्वेसन नम्बर 3 पनि डिमान्ड फोरकास्टिङको भयो। डिमान्ड फोरकास्टिङ 6 पनि डिमान्ड फोरकास्टिङको कुरा र क्वेसन नम्बर 7 देखि चाहिँ हामीहरूको डिमान्ड एनालाइसिसको क्वेसन रहेछ, डिमान्ड एनालाइसिसको क्वेसन रहेछ है त। क्वेसन नम्बर 7 मैले कपी गरेँ र नोट स्टार्ट गर्छु। ओके, आज नयाँ च्याप्टर 2 हजुर। Okay, question number 7 हेरौँ है त। क्वेसनमा हामीहरूलाई के भन्छ भन्दाखेरि चाहिँ, क्वेसनमा हामीलाई के भन्छ त, demand function for the commodity is given by, demand function for the commodity is given by Q बराबर 2000 माइनस 30 P भनेर दिन्छ। यहाँ दिएको छ, दिएको कुरालाई सोल्युसन here given भनेर लेख्नु पर्यो। सोल्युसन here given, ल दिएको कुरा मात्रै लेखेको छु है त, त्यसैले दिएको कुरालाई मात्रै लेखेको छु। यहाँ के भन्छ, डिमान्ड फङ्सन भनेर दिएको छ। डिमान्ड फङ्सन डिमान्ड फङ्सनलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ त? डिमान्ड फङ्सन भनेको चाहिँ क्यूले रिप्रेजेन्ट गर्छौँ, भनेको 2000 minus 30 P। Okay, the commodity is initially price rupees, initial price दिएको छ, इनिसियल प्राइस दिएको छ, पी दिएको छ, रुपिस 20 दिएको छ। Find the price elasticity of demand, find the price elasticity of demand, find the price elasticity of demand निकाल्नुहोस् भन्छ, EP निकाल्नुहोस् भन्छ। If the objective is to increase total revenue, should the price should be increase or decrease, why भनेर पनि सोध्छ। यदि हाम्रो उद्देश्य चाहिँ टोटल रेभेन्यू इन्क्रिज गर्ने हो भनेपछि अब हामीहरूले चाहिँ इन्क्रिज गर्नको लागि चाहिँ प्राइस इन्क्रिज गर्नु पर्ला कि डिक्रिज गर्नु पर्ला भनेर सोध्छ है त। This is our question. अब यो क्वेसनको बेसिसमा चाहिँ अब हामीहरूले चाहिँ अगाडि बढ्छौँ। अब क्वेसनले सोधेको छ हामीलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर सोधेको छ, प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर सोधेको छ। प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला के हो? प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला के हो? प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला हुन्छ price elasticity of demand EP बराबर फर्मुला के हुन्छ त? के हुन्छ formula? dQ by dP into P by Q हुन्छ। ओके, यता वर्किङ नोट गर्छु मैले, वर्किङ नोट गर्छु, तपाईँले साइडमा गर्नु होला। dQ by dP बराबर dQ भनेको कति छ त? 2000 माइनस 30 P छ बाई dP, यो बराबर आउँछ माइनस 30। ओके, त्यस्तै गरेर वर्किङ नोट सेकेन्ड यसलाई अलिक तल तानिदिन्छ है। त्यस्तै वर्किङ नोट सेकेन्ड, यो फर्स्ट भयो वर्किङ नोट, त्यस्तै working note second गरौँ। हामीलाई dQ by dP आइसक्यो होइन, यो आइसक्यो। P भनेको क्वेसनले दिएकै छ, यो आइसक्यो। अब के चाहियो? Q चाहियो। Q केबाट निस्किन्छ? योबाट निस्किन्छ। Q को फङ्सन हामीलाई दिएको छ, Q बराबर 200 माइनस 30 P दिएकै छ।
2000 minus 30 into P भनेको कति हो? 20 हो। 2000 माइनस 600, यो कति आउँछ त? यो आउँछ हामीहरूको 1400 है त। यो आउँछ हामीहरूको 1400। ओके, भ्यालु पुट गरिदिनुहोस्। अब यो बराबर कति छ हामीहरूको? यो बराबर छ हामीहरूको, यो बराबर छ हामीहरूको माइनस 30, माइनस 30, पी बराबर छ हामीहरूको 20 र क्यू बराबर छ 1400 माइनस 1400। ओके, यो बराबर आउँछ 0.4286 माइनस। ओके, कति आयो हामीहरूको? कति आयो? त्यसरी नभन्नुहोस्, त्यसरी नभन्नु, त्यसरी नभन्नुहोस् के, त्यसरी भन्न मिल्दैन नि, त्यसरी भन्न मिलेन। के के पढाएको छौँ हामीहरूले? प्राइस इलास्टिसिटी कसरी पढाएको छौँ? थ्योरी आयो अब। प्राइस इलास्टिसिटी अफ डिमान्ड होइन, त्यो हामीले के के भनेर पढाएको छौँ? प्राइस इलास्टिसिटी अफ डिमान्ड कस्तो कस्तो हुनसक्छ? प्राइस इलास्टिसिटी अफ डिमान्ड हामीहरूको हो। भनेपछि यो राखेर गरेका छौँ, मोडुलस राखेर गरेका छौँ। मोडुलस राखेपछि एन्सर नेगेटिभमा आउँछ कहिले पनि आउँदैन, एउटा कुरा बुझ्ने। र हामीहरूले काहीँ प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्दाखेरि नेगेटिभ भनेर पढाएको थियौँ र? पढाएको थिएनौँ नि। हामीले त के पढाएको थियौँ? ल ठिक छ, हामीले के पढाएको थियौँ? इपी इक्वल टु इपी, हामीले के पढाएको छौँ त? यो हेर्नुहोस् है, सम्झाएको तपाईँलाई। इपी इक्वल टु यो पढाएको थियौँ, EP equal to greater than 1 पढेका थियौँ, इपी इक्वल टु 1 पढेका थियौँ, EP is less than 1 पढेका थियौँ र इपी is 0 पढेको थियौँ। यो त पढेकै थिएनौँ हामीहरूले, भनेपछि यो हुँदैन। यो एन्सर लेख्नु भयो भने मिस्टेक हुन्छ। के लेख्नु पर्यो त? इपी ड्यास गरेर 0.12 कति हो? 0.4286 है त, 86 हो। भनिसकेपछि अब हामीहरूको एन्सर के आयो त? एकभन्दा कि त इन्फिनिटी हुनु पर्यो कि त 0 हुनु पर्यो। यो दुइटा त हुने चान्स एकदमै कम छ। हुने भनेको यो 1 वाला मात्रै हो। जहिले पनि हिसाब गर्दा पढ्दाखेरि पो हामीले पाँच पाँचवटा पढेको छौँ त। That is perfectly inelastic demand र पर्फेक्टली इलास्टिक डिमान्ड त एकदमै चान्स रेयर छ हुने। पढ्नु हिसाब गर्दाखेरि चाहिँ हाम्रो जहिले पनि आउने के हो त? EP is less than 1, EP is equal to 1, EP is greater than 1 र EP is less than 1। अब यहाँ पनि बुझ्नुपर्ने कुरा, अब इपी हामीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ इक्वल टु 1 छ भने ठ्याक्कै 45 डिग्रीमा, यो 90 डिग्री छ भने ठ्याक्कै 45 डिग्री बनाएर जान्छ भनेर भनेको थिएँ मैले। अब यो माथिको के हो? इन्फिनिटी हो भनेपछि योभन्दा माथिको लाइन जहिले पनि के हुन्छ त हामीहरूको? जहिले पनि के हुन्छ? इलास्टिक हुन्छ र योभन्दा तलको लाइन जहिले पनि के हुन्छ त? इनइलास्टिक हुन्छ। यो इलास्टिक हुन्छ, यो इनइलास्टिक हुन्छ भनेर भनेको थिएँ। अब यो 1 भन्दा ठुलो भएपछि इलास्टिक हुन्छ, 1 भन्दा सानो भएपछि के हुन्छ? अनइलास्टिक हुन्छ। यो बुझ्नु पऱ्यो तपाईँहरूले। यो 1 भन्दा सानो छ, इनइलास्टिक छ। इनइलास्टिक भनेको के हो? इनइलास्टिक भनेको के हो? इनइलास्टिक भनेको प्राइस चेन्ज हुँदाखेरि, प्राइस इलास्टिसिटी अफ डिमान्डमा हामीले अथवा इलास्टिसिटी अफ डिमान्डको कुरा गर्दाखेरि क्वान्टिटी कसरी चेन्ज हुन्छ? जब हामीहरूको प्राइसको कारणले गर्दाखेरि क्वान्टिटीमा आउने चेन्ज कुरा गर्छौँ। जब त्यो वस्तु नै के छ त, त्यो वस्तु नै के कस्तो खालको वस्तु छ भन्दाखेरि चाहिँ इनइलास्टिक खालको वस्तु छ भनेपछि त्यसले प्राइसमा केही इम्प्याक्ट छ त होला त? प्राइसले केही प्राइस बढ्दाखेरि इलास्टिक भएपछि इलास्टिकले के देखाउँछ त हामीहरूको? इलास्टिकले के देखाउँछ त? सेन्सिटिभ देखाउँछ, सेन्सिटिभ देखाउँछ। कुन कुराको कारणले गर्दा? प्राइसको कारणले। प्राइस अलिकति पनि बढ्दाखेरि के हुन्छ? डिमान्ड घट्ने बढ्ने चान्स हुन्छ भनेपछि त्यसलाई इलास्टिक भन्छौँ हामीहरूले। तर यो 0.4286 भनेको के हो? इनइलास्टिक छ, इनइलास्टिक छ भनेको इनसेन्सिटिभ छ, नन सेन्सिटिभ छ, नन सेन्सिटिभ छ। यो सेन्सिटिभै छैन, नन सेन्सिटिभ छ, नन सेन्सिटिभ छ। के को कारणले? प्राइसको कारणले। भनेपछि क्वेसन हामीलाई सोधेको छ, यो एन्सर आइसकेपछि क्वेसनले हामीलाई सोध्छ, के सोध्छ भन्दाखेरि चाहिँ अब के गर्ने त? टोटल रेभेन्यू बढाउँदाखेरि चाहिँ प्राइस बढाउने कि घटाउने होला यसमा भन्नुहोस्। डिसिजन लेख्नुपर्छ हो। यो डिसिजन लेख्न सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, डिसिजन लेख्न जान्नुपर्छ। जस्तै सिन्स EP modulus बराबर 0.4286 which is less than 1। Compare कसँग गर्ने? Equal to 1, greater than 1 र लोवर देन 1 सम्म मात्रै गर्छौँ। ग्रेटर देन 1 बराबर के भन्न सक्छौँ हामी यसलाई? प्राइस के भन्न सक्छौँ? रिलेटिभली होइन, रिलेटिभली इनइलास्टिक भन्न सक्छौँ। रिलेटिभली इनइलास्टिक, रिलेटिभली इनइलास्टिक भन्छौँ नि हामीहरूले। रिलेटिभली के भन्छ? इनइलास्टिक भन्छौँ। र इनइलास्टिक हुँदाखेरि के हुन्छ त? Therefore in order to increase total revenue, firm should increase the price, increase the price भनेर भन्नुपर्छ। ए प्राइसले केही फरकै पर्दैन क्वान्टिटीमा भनिसकेपछि त प्राइस बढाउँदा भयो नि त रेभेन्यू बढाउनलाई, होइन त? ल यसरी अब यसको म थोरै तपाईँलाई नोट्स पनि लेखाइदिन्छु, तपाईँले चाहिँ त्यहाँ गएर चप्काउनु होला, आफ्नो चाहिँ थ्योरीमा गएर चप्काउनु होला। यदि टाइप्स है त, types of price elasticity theory हो है, यो क्वेसन सोधेको छैन, मैले तपाईँलाई सिकाउनलाई मात्रै गरेको। कति कति खालको हुनसक्छ? एउटा रिलेटिभली के हुनसक्छ त? इलास्टिक डिमान्ड हुन्छ, इलास्टिक हुनसक्छ। दोस्रो नम्बरमा हामीहरूको चाहिँ के हुनसक्छ? युनिटरी इलास्टिक हुनसक्छ र 3 नम्बरमा रिलेटिभली इनइलास्टिक हुनसक्छ। हो, तिनवटा खालको त छ हामीहरूको। पर्फेक्टली छोडिदिनुहोस्, पर्फेक्टली आउँदैन, यो तिनवटामा गर्ने है त, तिनवटाको गर्ने, तिनवटाको पर्फेक्टली र चाहिएन हामीलाई अहिले। ओके, अब यसको चाहिँ नोटेसन के हो? नोटेसन रिलेटिभली इलास्टिक भनेको के हो? EP is greater than 1, EP equal to 1, EP is less than 1। यसको ग्राफ कस्तो हुन्छ? यस्तो हुन्छ कि ग्राफ, यसको यस्तो हुन्छ, यसको यस्तो हुन्छ है। सिधा लाइन बनाऊ है, कस्तो हुन्छ त ग्राफ? यसको कस्तो हुन्छ? यस्तो खालको, यस्तो खालको ग्राफ हुन्छ हैन। जस्तो गरौँ न, यस्तो खालको ग्राफ हुन्छ, यसको यस्तो खालको ग्राफ हुन्छ, यसको यस्तो खालको ग्राफ हुन्छ है त। ग्राफ यस्तो हुन्छ, डाउनवर्ड सबै डाउनवर्डै हो। ल, ग्राफ पनि थाहा भयो हामीहरूलाई। अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ अब टोटल रेभेन्यू बढाउनु पर्यो भनेपछि के गर्नु पर्ला त? यहाँ प्राइस के गर्नु पर्ला? घटाउनु पर्ला। प्राइस के गर्नु? घटाउनु पर्ला। यहाँ प्राइस बढाउनु है त। यो चाहिँ तपाईँले बुझ्नु पर्यो। जस्तै टोटल रेभेन्यू क्वेसनले सोध्छ हामीलाई टोटल रेभेन्यू बढाउनु पर्यो भनेर सोध्छ। अब यो रिलेटिभली इलास्टिक भएको भए त मैले त एक रुपियाँ पनि एक रुपियाँ पनि बढाइदिएँ भने चाहिँ मान्छे मेरो त सबै कस्टमरहरू भागिहाल्छन्, किन त्यो प्राइस सेन्सिटिभ छन्, they are relatively elastic होइन, प्राइस इलास्टिक छन् उनीहरू त। मैले एक रुपियाँले प्राइस बढाउन बित्तिकै उनीहरूको डिमान्ड के हुन्छ त? रिलेसन त नेगेटिभ हुन्छ, मोडुलस लगाएर पो यहाँ पोजिटिभ भएको छ त, मेरो कस्टमरहरू त भागिहाल्छन्। ओ my God, customer भाग्दा रहेछन्। त्यसो टोटल रेभेन्यू बढाउनु छ भने क्वान्टिटी धेरै बेच्नु पर्यो, प्राइस घटाएर क्वान्टिटी बढी बेचेर रेभेन्यू बढाउनु सकिन्छ। युनिटरीमा के हो भन्दाखेरि चाहिँ जतिले पैसा तपाईँले घटाउनुहुन्छ त्यतिले रेभेन्यू के हुन्छ तपाईँको बढ्छ भने प्राइस घटाउनुपर्छ। र रिलेटिभली इनलास्टिकमा के हुन्छ भन्दाखेरि तपाईँले प्राइस बढाउँदाखेरि पनि कस्टमर भाग्दैन भने चाहिँ किन घटाइराख्ने त, बढाएर नै हामी के गर्न सक्छौँ त, रेभेन्यू जेनेरेट गर्न सक्छौँ। यो थियो क्वेसन नम्बर 1। ल अब जान्छु म क्वेसन नम्बर 2। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 छ हाम्रो लागि 2 होइन। क्वेसन नम्बर 2 हेरौँ, 8 हेरौँ। Suppose the demand function of car कति छ त?
Demand function for the car per capita, okay, इन्कमको बेसिसमा सोधिरहेको छ, प्राइस बेसिसमा होइन, इन्कमको बेसिसमा हो। यो पनि हेर्नु पर्यो नि, इन्कमको बेसिसमा। पर क्यापिटा इन्कम भनेको त इन्कमको बेसिसमा, कि त हामीहरूको प्राइसको बेसिसमा हुन्छ, कि त इन्कमको बेसिसमा हुन्छ, कि त क्रस इलास्टिसिटीको बेसिसमा हुन्छ, कि त एडभर्टिजमेन्टको बेसिसमा। यो चारवटा मात्रै हुन्छ है त। कि त प्राइसको बेसिसमा हुन्छ, कि त इन्कमको बेसिसमा हुन्छ, कि त क्रस इलास्टिसिटीको बेसिसमा हुन्छ, कि त एडभर्टिजमेन्टको बेसिसमा हुन्छ। यो कुन बेसिसमा रहेछ? इन्कमको बेसिसमा रहेछ। यो सुरुमा क्वेसनमा हेरिहाल्ने, यो क्वेसन सुरुमा हेरिहाल्ने। त्यसपछि सोलुसन, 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 त्यसपछि आउँछ पालो सोलुसन। सोलुसन हेरौँ है त। डिमान्ड फङ्सन के छ हामीहरूको? डिमान्ड फङ्सन क्यू बराबर 50,000 plus 5y। Okay, income elasticity of demand यहाँ सोधिसकेकै छ। When the per capita income increase from, okay, हामीलाई दुईवटा भ्यालु दियो। अब हेर्नुहोस् है, दुईवटा भ्यालु दियो, 10,000देखि 11,000। जस्तै स्टार्टिङको भ्यालुलाई मैले इनिसियल भ्यालु भन्न सक्छु, सेकेन्ड भ्यालुलाई मैले फाइनल भ्यालु भन्न सक्छु। स्टार्टिङकोलाई मैले इनिसियल भ्यालु भनेर इन्कम हेर्नुहोस् है त। त्यसो भएपछि मैले के लेख्छु त भन्दाखेरि y1 y2 होइन, वाई र y1 है त। स्टार्टिङलाई जहिले पनि वाई मान्ने, वाई मान्ने है। ल, भनेपछि हामीहरूको मैले के मान्न सक्छु त भन्दाखेरि चाहिँ इनिसियल इन्कम वाई बराबर कति छ मेरो? 10,000 छ। अथवा फाइनल इन्कम अथवा प्रेजेन्ट इन्कम भन्न पनि सकियो, नोटेसनले खासै फरक त पर्दैन, त्यही पनि लेख्नु चाहिँ पर्छ है त, 11,000। अब यो दुइटामा आएको चेन्जेसलाई के भन्छौँ? Change in income, income delta Y पनि निकाल्न सकिन्छ, y1 minus Y गरेर निकाल्न सकिन्छ, 11,000 माइनस 10,000। यो त जसले पनि गर्न सक्छ के, यो त मैले मात्रै होइन, जसले पनि गर्न सक्छ। मैले हिसाबै गरेको छैन अहिले, यहाँ दिएको कुरा लेख्न त जसले पनि सक्छ नि, कसलाई के गाह्रो भयो र? अब हेर्नुहोस् है, हामीहरूको के आइसक्यो त? वाई आइसक्यो, y1 आइसक्यो। अब यो क्वान्टिटीमा राखेर हामीहरूले चाहिँ क्वान्टिटी पनि निकाल्न सक्छौँ, सक्दैनौँ? क्वान्टिटी पनि निकाल्न सक्छौँ। वाई दिए, वाइको भ्यालु राखेपछि त आइहाल्छ। भनिसकेपछि when y बराबर 10,000, क्यू बराबर के हुन्छ त? 50,000 प्लस 5y हुन्छ। 50,000 plus 5 into 10,000, 1 lakh भयो यो। When y बराबर कति त? 11,000, यसलाई y मानिदिन्छु मैले। क्यू बराबर कति हुन्छ? 50 plus 5y, 50,000 plus 5 into 11,000, यो कति आउँछ त? 1,05,000। यो गर्न पनि के हिसाबै हो त, यो हिसाबै गरेर आएन मैले। ल, अब सोध्छ इन्कम Q1, Q1, Q1। अब इन्कम इलास्टिसिटी अफ डिमान्ड निकाल्नुहोस्। Income elasticity of demand निकाल्नुहोस्। इन्कम इलास्टिसिटी अफ डिमान्ड निकाल्नुहोस्। यसलाई मैले के भन्छु? इवाई भन्छु। अब फर्मुला के हुन्छ मेरो? फर्मुला के हुन्छ? dQ by dy into Y by Q हुन्छ। ओके, क्वेसनले ल भ्यालु पुट गर्नुहोस्। अब त के छ र, आइसक्यो त, एन्सर आइसक्यो त। डिक्यू कति छ हामीहरूको? डिक्यू बाई, ओके होइन, निकाल्नु पर्दैन, कसरी पर्छ? डेल्टा क्यू भनेको के हो? Delta Q by delta Y गर्न सकिन्न?
Y by Q गर्न सकिन्छ कि सकिँदैन? माथि निकालेको कति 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 आएको छ? डेल्टा क्यू निकालेका छैनौँ, डेल्टा क्यू निकालौँ। अब यसको बेसिसमा changes in quantity निकाल्नुहोस्, डेल्टा क्यू निकाल्नुहोस्। डेल्टा क्यू बराबर हुन्छ Q1 minus Q, 1,05,000 minus 1 lakh, okay भनेको 5,000। डेल्टा क्यू 5,000, डेल्टा why कति आएको थियो? 10,000, 10,000 कि हजार, हजार इन्टु why कति आएको छ? वाइ छ हामीहरूको 10,000 र क्यू छ हामीहरूको, क्यू छ हामीहरूको 1 लाख। ल गर्नुहोस् अब। 10,000 बाई 1 लाख, 10 गुणाले यो 1000 बाई 5,000, 1000 बाई 5 भनेको 5 बाई 10, 5 0.5 आयो, सक्यो। यही हो। कति आयो त? 0.50 आयो, 0.50 आयो। अब हामीहरूको फर्मुला त खुलाएर राख्न पाइन्छ, हामीले माथि नै गरिहाल्यौँ नि त। त्यो काम त हामीले माथि नै गरिसक्यौँ होइन र? त्यो काम त हामीले कहाँ गरिसक्यौँ त? माथि नै गरिसक्यौँ, त्यसैले चाहिँ गरिराख्न परेन। अहिले आउँछ त्यो केसहरू आउँछ। ओके, हाम्रो एन्सर कति आयो त? 0.50 आयो, 0.50। ल लेख्नुहोस् अब 0.50 के भन्नुभयो? भन्नुहोस्। Y1 नलिनुहोस्, सबै चेन्ज गर्नु पर्यो। अहिले एउटै तरिकाले मात्रै गर्नुहोस् न, पछि जानिसकेपछि हो कि त्यो सबै चेन्ज गर्न मिल्छ, सबै चेन्ज गर्नुपर्छ। ल this implies लेख्नुहोस्, अब यहाँ डिसिसन चाहिँ लेख्नु पर्यो, सबैभन्दा मेन डिसिसन लेख्नुहोस्। This implies that income elasticity के छ? अहिले पनि के आयो त? हाम्रो पोजिटिभ आयो है, is positive, positive है त। तर के छ हामीहरूको एकभन्दा सानो छ। Income elasticity positive but less than, अघि जस्तै यो पनि के छ त? यो पनि के छ त? 1 छ। यो भनेको के हो? It represent 1% change in positive त पोजिटिभ, 1 भन्दा ठुलो 0 भन्दा ठुलो भएपछि पोजिटिभ भइहाल्यो। 1% change in income lead to 0.5% change in demand. In demand है त, चेन्ज इन डिमान्ड। अब यस्तो खालको गुड्सलाई हामीले के भन्ने त? यस्तो खालको चेन्ज बढी छ, इन्कम हामीहरूले चाहिँ धेरै कमाउँदाखेरि चाहिँ थोरै इन्कम एकैछिन है, यस्तो खालको गुड्स भन्ने यसलाई फोन आएको आइ गर्नु थाल्यो। नर्मल गुड्स कसरी हेर्नुहोस् त, हेर्नुहोस्। नर्मल गुड्स त नर्मल गुड्स होइन, यो हामीहरूको के छ भन्दाखेरि तिनवटा छ नि त, तिनवटा छ हामीसँग। के के छ त? EY equal to 0, EY is greater than 1 र EY is less than 1। अब EY equal to 0 र 0 र लेस देन 0 लिनु परेन, ग्रेटर देन 0 लिने हो। ग्रेटर देन 0मा तिनवटा छ, एउटा लेस देन 1 छ, एउटा इक्वल टु 1 छ, एउटा ग्रेटर देन 1 छ। अब यो लेस देन 1 को केस छ भने चाहिँ नेसेसिटी गुड पर्छ अब है त, यहाँ नेसेसिटी गुड पर्छ, जस्तै नेसेसिटी गुड पर्छ। यो हिसाब गर्दाखेरि चाहिँ यो कुराहरू क्वेसनले सोधेको छ भने पनि नसोधेको छ भने पनि आफैले एनालाइसिस गर्ने, ए यो यस्तो गुड पर्दो रहेछ, यसको ग्राफ यस्तो हुँदो रहेछ भनेर तपाईँले आफैले बनाउनु पर्छ है। यसको ग्राफ कस्तो हुन्छ त त्यो पनि बनाउनु पर्यो। ग्राफ बनाउँदाखेरि चाहिँ हामीहरूको चाहिँ के भन्छ भन्दाखेरि कस्तो खालको ग्राफ बन्छ होला, त्यसको ग्राफ पनि बनाउँ ल। सोधेको केही पनि छैन, मैले गर्न लागेको है त, सोधेको केही पनि छैन। ग्राफ कस्तो बन्छ होला त्यसको ल नेसेसिटी गुडको। तपाईँको चाहिँ स्यालेरी इन्क्रिज हुँदाखेरि तपाईँको कन्जम्सन चाहिँ इन्क्रिज हुँदैन, स्यालेरी इन्क्रिज हुँदाखेरि तपाईँको कन्जम्सन इन्क्रिज हुँदैन। अब तपाईँको स्यालेरी बढ्यो भन्दैमा तपाईँले चाहिँ इन्क्रिज त हुन्छ तर एकदमै कम हुन्छ। के हुन सक्ला, स्यालेरी इन्क्रिज त हुन्छ तर कम इन्क्रिज त इन्क्रिज नै हुनु, ती सब हाम्रो केस नै इन्क्रिजको केस हो कि सबै इन्क्रिज नै हुन्छ। तर कसरी इन्क्रिज हुन्छ? स्यालेरी बढ्दाखेरि थोरै इन्क्रिज हुन्छ, स्यालेरी बढ्दाखेरि स्यालेरी जतिकै इन्क्रिज हुन्छ, स्यालेरी बढ्दाखेरि धेरैले इन्क्रिज हुन्छ। स्यालेरी बढ्यो भने के हुन्छ? बाहिर गएर खाना खाइन्छ र मिठो मिठो खाइन्छ, नयाँ नयाँ कपडा किनिन्छ। तर यस्तो चिज भन्नु पऱ्यो कि स्यालेरी बढ्दाखेरि हामी त्यो कन्जम्सन गर्दैनौँ। कहिले स्यालेरी बढ्दाखेरि घट्छ पनि, नेगेटिभ पनि आउँछ। त्यो भनेको चाहिँ अब पहिला सस्तो सस्तो चिज खान्थ्यौँ होला, त्यो चिज खान छोड्छौँ हामीहरूले, त्यो इन्फिरियर गुड्सतिर गयो होइन, त्यो परेन। स्यालेरी इन्क्रिज हुँदाखेरि चाहिँ हामीहरूको चाहिँ के हुन्छ त, कन्जम्सन त बढ्छ तर एकदम रेयरली थोरै थोरै मात्राले मात्रै चेन्ज, डबलले बढ्यो भने थोरै 50% मात्रै बढेको छ। कस्तो खालको ग्राफ हुन्छ होला? यस्तो खालको ग्राफ हुन्छ, यस्तो खालको ग्राफ हुन्छ, यस्तो खालको ग्राफ हुन्छ, यस्तो खालको ग्राफ, कस्तो ग्राफ हुन्छ हो त्यो तपाईँले दिमागमा कस्तो खालको ग्राफ हुन्छ? 45 डिग्री त युनिटरी होइन, 45 डिग्री त हुँदै हुँदैन। यस्तो खालको ग्राफ हुन्छ है त। यस्तो मैले बनाइसकेँ ग्राफ। तपाईँको स्यालेरी यहाँ यति छ, तपाईँको कन्जम्सन यहाँ यति छ, तपाईँको स्यालेरी बढ्यो यहाँ पुग्यो, तपाईँको कन्जम्सन यति छ। हेर्नुहोस् त, तपाईँको यति स्यालेरी हुँदाखेरि तपाईँ क्वान्टिटी यति कन्ज्युम गर्दै हुनुहुन्थ्यो, तपाईँको स्यालेरी त यति धेरै बढेको छ नि, तर कन्जम्सन अलिकतिले मात्रै अलिकति मात्रै इन्क्रिज भयो। के हुनसक्छ इक्जाम्पल? साल्ट। स्यालेरी बढेपछि साल्ट बढी खाइन्छ र भन्ने पनि लाग्न सक्छ कतिजनालाई चाहिँ, होइन घरमा धेरै आइटम पाक्न थाल्छ, बिहान साँझ खानुहुन्थ्यो भने बिहान खानुहुन्छ, दिउँसो खानुहुन्छ, साँझ खानुहुन्छ, अथवा पाहुनाहरू घरमा धेरै आउन थाल्छन्, त्यसैले साल्ट अलिकति बढी कन्जम्सन हुन्छ है त। ल, यसरी चाहिँ हिसाब गर्दाखेरि हिसाब गरेर छोड्ने होइन, हिसाबको त्यो इम्प्याक्ट कहाँ कहाँ हान्छ त भन्ने कुरा त्यो गर्नु होला है। त्यो गर्नुभयो भने बल्ल कुराकानी मिल्छ। क्वेसन नम्बर 9। मलाई फोन गर्ने काम बन्द गर्नुहोस् है, कसले फोन गरेर क्लास लिने नदिनु हुने हो मलाई आज। ल, कल गर्न बन्द गर्नुहोस्, मलाई कल गर्दै नगर्नुहोस्, ल कल गर्ने नै होइन। Let us suppose a college decide to raise the tuition fee from rupees 1000 per month to 1500 per month. Okay, ट्युसनकै कुरा आइरहेछ। मेरो ट्युसन क्लासको फी कति छ? मैले तपाईँहरूसँग लिने फी कति हो त? इनिसियल फी कति छ त मेरो? 1000 रुपियाँ रहेछ। मैले त तपाईँहरूसँग 1000 रुपियाँ लिएर पढाइरहेको छु ट्युसन। अब मलाई के लाग्यो भन्दाखेरि चाहिँ अब 1000 होइन 1500 लिनुपर्छ यिनीहरूसँग भन्ने लाग्यो। 1000 होइन, मलाई फाइनल फी कति त, अथवा प्रेजेन्ट फी पनि भन्न सक्छौँ हामीहरूले। फी कति त, मलाई 1000 होइन मलाई 1500 बनाउनु पऱ्यो, 1000 रुपियाँले पुगेन भन्ने टाइपको मलाई लाग्यो। मैले फी कति गरेँ त? इन्क्रिज गरेँ, 1500 बनाएँ मैले। The number of student getting admission is, पहिला मेरो 1000 रुपियाँ फी हुँदाखेरि चाहिँ नम्बर अफ स्टुडेन्ट कति थियो मेरो, कतिजना स्टुडेन्ट आउँथ्यो त मसँग पढ्न? मैले 1000 रुपियाँ फी बनाएँ भने चाहिँ 500जना पढ्न आउँथे, 500जना पढ्न आउँथे। फी भनेको कति? यो केसँग रिलेटेड छ? फी केसँग, कसको डिमान्ड निकाल्ने हो? प्राइस इलास्टिसिटी प्राइसकै कुरा होइन, यसलाई पी माने मैले, यसलाई मैले के माने? P1 माने। अब number of student Q1 बराबर कति छ? यो त दिएकै छ, ओहो दिएछ, ए क्वेसनमा यहीँ त निकाल्ने रहेछ। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड कति छ मेरो? प्राइस इलास्टिसिटी अफ डिमान्ड कति छ? कति छ?
0.2 छ। Okay, price elasticity of demand मेरो 0.2 छ। अब सुरुमा यो Q2 निकालौँ बाई फर्मुला। बाई फर्मुला म के भन्न सक्छु? बाई फर्मुला के भन्न सक्छु? Price elasticity of demand, price elasticity of demand, price elasticity of demand कति छ? प्राइस इलास्टिसिटी अफ डिमान्ड कति छ त? हामीहरूको चाहिँ 0.20 छ। इपी बराबर 0.20, इपी बराबर माइनस 0.20। यो बुझिन्छ? मोडुलसलाई हटायौँ है त, किनभने प्राइस र उसको त एकदम ओपोजिट रिलेसन छ, हामीलाई सबलाई थाहा भएकै कुरा हो। ल, के हो त यसको फर्मुला? इपीको फर्मुला के हो त? इपीको फर्मुला भन्नुहोस् मलाई, इपीको फर्मुला भन्नुहोस्। Delta Q minus delta P into P by Q बराबर 0.20 माइनस। ल, डेल्टा क्यू भने कसरी आउँछ? कसरी आउँछ? Q1 minus Q, P1 minus P into P by Q बराबर 0.20 माइनस Q1 कति छ? थाहा छैन। क्यू कति छ? 500 छ। P1 कति छ? P1 कति छ? प्राइस कति छ? 1500बाट 1500 माइनस 1000 इन्टु पी कति छ? ओरिजिनल प्राइस 1000 छ, क्वान्टिटी ओरिजिनल कति हो? 500 हो, बराबर 0.20 नेगेटिभमा। ल, अर गर्दै जानु है। ओके, सुरुमा यहीँको गरिहालौँ। 500, यो आउँछ 500, यो आउँछ 2, 2 1 जा 2, 2 2 50 जा हुन्छ होइन, बराबर 0.20। सकेसम्म सानो बनाऊँ न। क्यू माइनस 500 बराबर 250 बराबर 0.20 और क्यू माइनस 500 बराबर 0.20 इन्टु 250 कति आउँछ त्यो? 0.20 इन्टु 250 गर्दा 500 बराबर 50 नेगेटिभमा क्यू बराबर यो एकपल्ट जान्छ 500 माइनस 50, देयरफोर कति आउँछ त? 450। ओके, देयरफोर यो Q1 हो नि त होइन, देयरफोर क्वान्टिटी बराबर Q1 बराबर के है, Q1 बराबर 450। ल, क्वान्टिटी निकाल्यौँ भने 450 युनिट है त। ल, सबैको आयो? ल, आउँछ। अब क्वेसनले यतिमा सोधेको छैन, क्वेसनले योभन्दा अझ धेरै कुरा सोधेको छ, क्वेसनले योभन्दा बढी कुरा सोधेको छ। र के सोध्छ भन्दाखेरि चाहिँ क्वेसनले के सोध्छ भन्दाखेरि चाहिँ if the price elasticity of demand is find the number of student getting admission after tuition fee increase and total revenue before and after, total revenue before and after the tuition fee increase भनेर सोधिरहेको छ। ओके, केही त छैन। अब यति आइसकेपछि चाहिँ अब हामीलाई चाहिँ before TR before fee increase के हो त? P into Q गर्न सक्छौँ। प्राइस कति थियो त्यति बेला? 1000 थियो इनिसियल प्राइस, क्वान्टिटी बच्चा 500 थिए, भनेको कति हो त? 5 लाख। आमामामा, 5 लाख कमाउँदो रहेछ ल। आमामामा हो। TR after fee increased P1 into Q1। P1 कति छ? 1500 बनाएको हो। स्टुडेन्ट कतिजना मात्रै भर्ना भए त? 450 जना मात्रै भर्ना भए। हेर्नुहोस् है, प्राइस बढाउने बित्तिकै स्टुडेन्ट घटे, प्राइस बढाउने बित्तिकै स्टुडेन्ट के भयो त? घटे होइन। ल, कति आउँछ यो? 6,75,000। स्टुडेन्ट घटे पनि उसलाई, स्टुडेन्ट घटे भने पनि उसलाई के भयो त? फाइदा भएछ। 1,75,000 फाइदा छ है त। Decision after the Increase in tuition fee, there is decrease in number of student. हेर्नुहोस् त, after increase in tuition fee, after increase in tuition fee, after increase in tuition fee, there is decrease in number of student, but के भएको छ त? But increase in total revenue. ल, अब जान्छु question number 10, question number 10, question number 10. Okay, ल, suppose that the market demand for playing card is given by the equation. हेर्नुहोस् है, तासको गड्डीको चाहिँ डिमान्ड दिएको छ यहाँ। डिमान्ड फङ्सन बराबर कति छ त? 6 million minus million equation छ, where the Q is the number of deck, ठिक छ। क्यू बराबर फङ्सन क्यू बराबर चाहिँ डिमान्ड फङ्सन हो, ल ठिक छ। पी is the price, ठिक छ। Price increase from $2 to $3, price $2देखि $3 पुग्यो भने चाहिँ इनिसियल प्राइस कति हो त? इनिसियल प्राइस पी कति छ? $2 छ। फाइनल प्राइस P1 कति छ त? $3 छ। अब यहाँ चेन्ज इन डलर कति छ त हामीहरूको? Change in dollar है त। चेन्ज इन प्राइस कति छ त? डेल्टा पी बराबर P1 minus P 3 minus 2 बराबर 1 छ। ओके, अब क्वान्टिटी पनि निकालौँ न। When P बराबर $2, डिमान्ड कति हुन्छ? क्वान्टिटी बराबर कति हुन्छ त? 6 मिलियन। ओके, एकछिन है, फेरि लेख्छु। 6 मिलियन कति त? 6 million minus 1 million into P भनेको 6 million minus 1 million into कति त? 2। यो गर्दा कति आउँछ त? 6 मिलियन माइनस 2 मिलियन गर्दाखेरि 4 मिलियन आउँछ। 4 मिलियन आयो होइन? यो 2 हो नि त लाटो। When P बराबर कति छ त? 3, क्वान्टिटी 1 बराबर P1 बराबर है त 6 million minus 1 million into P1 है त। P भनेको P1 छ नि त यहाँ, त्यसैले गर्दा 6 million into 1 0 0 0 0 0 0 into P कति छ त? 3 मिलियन। ओके ओके, अब यसको चेन्ज पनि निकालौँ। Change in quantity delta Q बराबर हुन्छ Q1 minus Q, that is लाटो 3 मिलियन छैन यहाँ, 3 मिलियन माइनस 4 मिलियन भन न। अघि ओबीमा मैले के भनेको छु तिमीहरूलाई, नानीदेखि लागेको बानी त कहाँ हट्छ र। ल ल, मिस्टेक एक्जाममा मिस्टेक थाहै पाउनु तिमीहरूले मिस्टेक भएको, त्यसैले मिस्टेक नगर्ने। ओके, यो थियो क्वेसनमा दिएको कुरा मात्रै लेखेको है, त्यसमा मैले सोल्युसन गरेकै छैन। सरले यति धेरै लेख्नुभयो सोल्युसन गरेन भन्नुभयो होला, मैले गरेको छैन। डिमान्ड फङ्सनमा भ्यालु राखिदिएको मात्रै हो मैले। अब त बल्ल क्वेसन पढ्दैछु मैले। क्वेसनले के भन्छ त? इक्वेसन छ quantity, what is the arc price elasticity भनिरहेको छ। अब हेर्नुहोस् है, हामीहरूले तिनवटा तरिकाले गर्न सक्छौँ, एउटा डेसिमल मेथड, पर्सेन्टेज मेथडबाट गर्न सक्छौँ, एउटा आर्कबाट गर्न सक्छौँ, एउटा पोइन्ट मेथडबाट गर्न सक्छौँ होइन। ल, र यहाँ हामीहरूलाई आर्क भनिरहेको छ र आर्क कहिले युज गर्ने भनेका थियौँ? जब क्वान्टिटी एकदम ठुलो चेन्ज हुन्छ, लार्ज क्वान्टिटी हुन्छ, त्यति बेला चेन्ज गर्ने भनेका थियौँ। त्यो आफैले पनि गर्न सक्छौँ हामीहरूले, नगरे पनि हुन्छ। तर क्वेसनले नै हामीलाई के भनिसकेको छ? आर्क प्राइस इलास्टिसिटी लिनुहोस्, आर्क मेथडबाट गर्नुहोस् भनिसकेको छ। ओके, By formula, by formula, by formula के छ त हामीहरूको? Arc price elasticity, arc elasticity है त। Delta Q by delta P into P1 plus P Q1 plus plus Q। Okay, कति आएको छ हामीहरूको? Q1 dash कति आएको छ? Minus 1 million by P कति आएको छ? कति मिलियन हो P? 4 million हो, 4 मिलियन। P कति छ हामीहरूको? P कति छ? P कति छ? स्टार्टिङ र इन्डिङको के 3 प्लस 2 होइन त? क्वान्टिटी प्राइस के? प्राइस 2 डलरदेखि 3 डलर पुग्यो भने होइन त? 2 डलर 3 डलर, यो दुईवटा जोड्नु न, 3 प्लस 2 जोड्नुहोस् न, 5 भएन त? 5 हुन्छ त, ठिक छ। देखाउनु त पऱ्यो, फेरि कहाँबाट आयो भन्नु होला फेरि, अहिले त कन्फ्युज भइराख्नु भएको छ पछि। अब यो 3 मिलियन प्लस 4 मिलियन, ल अब यो काटौँ है त। अब यसलाई काट्नुहोस्, 1 4 जा काटिन्छ हैन, सिधै ल 1 4 जा काटिन्छ। अब हुन्छ माइनस 1 इन्टु यो र मल्टिप्लाई 5, 5 हुन्छ 5 by 4 5 6 7, 7 million minus 5 by 7 million. ए दिमाग खराब, एकछिन छोड, यहाँ मिस्टेक भ्यालु राखेको छ अनि गाँडो हुन्छ। त्यस्तो आउँछ हावा कुरा गर्ने। डेल्टा क्वान्टिटी कति छ हामीहरूको? Delta quantity minus 1 million. Delta P कति छ? 3 माइनस 2 गरेर आउने हो नि त, 1 आउने हो नि त। डेल्टा पी कति छ? 3 प्लस 2 हो नि। यो कति छ? 3 मिलियन प्लस 4 मिलियन, दुइटा गरेर यो हो नि त। 1 million by 1 into 5 by 7 million. Silly mistake. 7 जा आउँछ 5 बाई 7, कति आउँछ एन्सर निकाल्नुहोस्। माइनस 0.71 भन न तिमी फेरि। अब मोडुलस राख, यसमा माइनस लेख्न पाइँदैन, माइनसवाला हामीले पढेकै छैनौँ होइन। ल 0.71 फाइनल एन्सर। कस्तो खालको डिमान्ड रहेछ? 1 भन्दा ठुलो छ भनेपछि इलास्टिक, 1 भन्दा सानो छ भने इनइलास्टिक। कस्तो खालको डिमान्ड हो यो? Inelastic demand. अब यो इनइलास्टिक डिमान्डमा अब यस्तो इपी बराबर 0.71 भएको बेलामा टोटल रेभेन्यू बढाउनु पर्यो भनेपछि प्राइस के गर्नु पर्ला त्यो गुड्सको? यो अब यो गुड्सको प्राइस के गर्नु पर्ला? प्राइस पनि बढाउनु पर्यो, जुन गरेको छ 2 डलरदेखि 3 डलर पुगायो। किन गर्यो? इनइलास्टिक गुड हो, मतलब छैन। तास दसैँ आइसक्यो, तास खेल्नु पर्यो, मतलब भएन नि। 2 डलरबाट 4 डलर पुगायो भने मतलब भएन। ओके, यसको ग्राफ कस्तो हुन्छ? यसको ग्राफ कस्तो हुन्छ? यसको ग्राफ कस्तो हुन्छ? अब कस्तो हुन्छ? तल झुकेको यस्तो। अनि कस्तो त? यस्तै त हुन्छ होला नि। यस्तो यो क्वान्टिटी हेर्नुहोस् है, हो।
यसरी चाहिँ प्र्याक्टिस गर्ने है त, यो यसरी प्र्याक्टिस गर्ने, सोल्युसन गरेर नछोड्ने। ल म जान्छु नेक्स्ट क्वेसनमा। अब question number 11, question number 11, question number 11 है त। Demand for a product is given by the equation, demand function Q बराबर 50 minus Q by 100, arc elasticity of demand भनिरहेको छ। Initial price rupees 10, final price rupees 12, delta P 12 minus 10 बराबर रुपिस 2। अब यो एउटा त गरौँ सुरुमा, एउटा त गरौँ, रोक न, तिमी नाच्थ्यौ न, एउटा गर्ने हो त्यसपछि अगाडि बढ्ने हो नि। के दुईवटा क्वेसन सोधेको छ, दुईवटा क्वेसन सोधेपछि एउटा गरौँ त्यसपछि अगाडि बढौँला। ल त्यस्तै गरेर प्राइस कति छ, प्राइस बराबर 10 छ भनेपछि अब क्वान्टिटी कति हुन्छ, क्वान्टिटी बराबर के छ 50 बाई क्यू बाई 100। यो भनेको के हो, 50 माइनस 10 बाई 100। क्यूको ठाउँमा कति राख्ने, ओके क्यूको ठाउँमा त राख्नै मिलेन, भनेको यो दिएको डिमान्डै के छ त, मिस्टेक रहेछ, यसरी त गर्नै मिल्दैन, क्यूको त हाम्रो दिएकै छैन भनेपछि यो सब हटाउने, यो हटाउने, सुरुमा यहाँ ट्रिटमेन्ट गर्नु पर्यो। यस्तो त इक्वेसन हुन्छ र, डिमान्ड इक्वेसन बराबर पी बराबर हुन्छ र हुँदैन हो, यहाँ झुक्काउन दिएको छ, यसलाई सच्याउनु पर्यो सुरुमा। यसलाई पी बराबर 50 माइनस क्यू बाई 100 छ, पी बराबर 100 into 1000 minus Q, Q minus Q भनेपछि अब बल्ल देयरफोर क्यू बराबर 5000 माइनस 100 पी। यो हो यो डिमान्ड इक्वेसन, यो हो डिमान्ड इक्वेसन। के हो त डिमान्ड इक्वेसन, के हो त हामीहरूको, ल डिमान्ड इक्वेसन के हो त हामीहरूको 5000 माइनस 100 पी। अब हामीलाई यसरी गर्न पनि अल्छी लाग्यो कि यो गऱ्यौँ हामीहरूले। अब यो कहाँ यो डेल्टा पी डेल्टा पी निकालेर राख्ने सर, यसरी कोही गर्छ, यसरी पनि कोही गर्छ, मलाई झ्याउ लाग्यो, मलाई झ्याउ लाग्यो अरे। लु न अहिले थोरै चेन्ज गर्न लागेको कि, अर्को तरिकाले गराउन लागेको कि, ठिक छ त, ठिक छ, थाहा छ त, ठिक छ भने अर्को तरिकाले गराउन लाग्यो। यो धेरै भयो यस्तो तरिका, अर्को तरिकाले गरौँ। यत्रो डेरिभेटिभ सिकेको कहिले काम लाग्छ? डेरिभेटिभबाट गरौँ न। डिक्यू बाई डिपी, क्वान्टिटी कति छ 5000 minus 100 P by DP, 5000 D by DP minus 100 D P by DP. यो कति हुन्छ, कन्सटेन्ट छ भने 0 भइहाल्छ, यो 100 इन्टु 1 हुन्छ भनेपछि माइनस 100 आयो। ओके, अब क्वान्टिटी निकालौँ। When price कति छ हामीहरूको, प्राइस बराबर 10 रुपियाँ छ, त्यति बेलाको क्वान्टिटी के हो, क्वान्टिटी फर्मुला के हो, 1000 minus 100 P, 5000 minus 100 into 100 minus 5000, 100 into 100 होइन के, 10 होइन त, यो 10 भन्न खोजेको। तिमी त्यहाँ मलाई मेरो सोल्युसनको एन्सर नदेऊ न, तिमी सोल्युसनको एन्सर दिने किन दिइरहेको छौ तिमी, खालि फोकटिया। मेरो सोल्युसनको एन्सर दिनै पर्दैन। Minus 1000 4000। Okay, when P बराबर 12, पी बराबर कति त 12, यो बराबर हुन्छ क्वान्टिटी 1 बराबर हुन्छ 5000 minus 100 P, 5100 into P भनेको 12, 5000 minus 1200, 3800। Okay, अब बाई फर्मुला लेख्नुहोस्। बाई फर्मुला प्राइस इलास्टिसिटीको फर्मुला भन्नुहोस्, आर्क प्राइस इलास्टिसिटीको फर्मुला भन्नुहोस्। Very good. Delta Q by delta P into P1 plus P P2 होइन, पिट्छु तिमीलाई म। Q1 plus Q, यो कति छ भ्यालु? कति निकाल्थ्यौँ? -100। पी कति छ? 10 प्लस 12 है त, अगाडि पछाडि राख्यो भने खासै फरक पर्दैन। क्वान्टिटी कति छ? 4000 प्लस 3800। ल निकाल्नुहोस् एन्सर। कति आयो एन्सर? 28। ल मोडुलस राखेर 0.28 निकालेको छु। अब हेर्नुहोस् त, हामीले के गर्यौँ त? 10 रुपियाँलाई 12 रुपियाँ बनायौँ होइन, यो 10 रुपियाँलाई 12 रुपियाँ बनायौँ। इलास्टिसिटी निकाल्नुहोस् भने मैले 12 रुपियाँलाई 10 रुपियाँ कति एन्सर आउला? त्यही एन्सर आउला नि, त्यही आउँछ, त्यही हो के। यो अगाडिको पछाडि राख, पछाडिको अगाडि राख यार, यसलाई अगाडि राख, यसलाई पछाडि राख, यसलाई अगाडि राख, यसलाई पछाडि राख। प्र्याक्टिस गर्ने, इक्जाममा त्यही आउँछ भनेर नछोड्ने है त। ओके, ल आज हामी यति गर्छौँ।